धन्यवाद सर तपाईँलाई। हुन्छ, हुन्छ सर। भइरहेछ यिनीहरू सबै, यस्तो हालत जाम भयो कि यस्तो नराम्रो लरी पठाएँ, यो पनि बिग्रियो होला। यस्तो टेरो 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 भयो त गम्मै गइ त हाल्यो, कता हाल्न हाल्नु हाल्छ नि अलि भित्र। यसो साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजना, welcome welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि यहाँ हेरिसक्नुहुन्छ सबैले है, साइकलहरू रेडी गर्नुहुँदैछ। सबैजनालाई गुड मर्निङ है सरहरू। अनि यहाँ सरहरू त अब जहाँ अब रेडी हुनुहुँदैछ नि त। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुर अब जानुहुन्छ उहाँहरू त गाडीमा, म त जानुपर्ने हुन्छ यता पोखरापट्टि। अनि म पनि एकदम सन्चै नै छु है। अनि अब निक्लिने बेला पनि भइसकेको छ नि होइन। यी हेर्नुहोस् न, सरहरूको त यसरी लोड हुन्छ, हाम्रो त मेरो त कुदाएर कुदाएर हिँड्नुपर्ने हुन्छ। अब सरहरूको त सबैजनालाई शुभयात्रा। अनि अब म चाहिँ निक्लिन्छु, अनि एकछिनबाट मिलौँ है। हुन्छ। हेर निक्लिसकेको छु है। सरहरूले कति माया गर्नुभएको सरहरूले है, आम्मामा, यति साह्रो माया त मलाई अरू जग्गा नि पाएको थिएँ, तर उहाँ सरहरूले गर्दाखेरि चाहिँ नि म चाहिँ यहाँको है साइकल है यात्रामा नि भाग लिनु पाएँ, आफूले है सोचेको जस्तो गर्नु पाएँ। दार्जिलिङको नामहरू लिएर बोलाउनु भएको छ, मलाई त धेरै धेरै धन्यवाद छ हाम्रो हेटौँडाका सरहरूलाई है, हिमालयन राइडर्स हेटौँडाको सरहरू धेरै धेरै धन्यवाद। अहिले त म त यहाँबाट त बुटवलको तर्फ जाँदैछु, किनभनेदेखिको त नि बुटवल भएर त म पोखरा जानुपर्ने हुन्छ नि त। यहाँको बाटोहरू हेर्नु सक्नुहुन्छ, बाप्रे बाप, कुहिरो लागेर हो केला हालत खराब भइरहेछ। त्यही हो साथीहरू, यहाँबाट त बुद्ध भगवान्को मूर्ति रहेछ। ओम मणि पेमे हुरी, ओम मणि पेमे हुरी। म त चिरङको आचुले। ए, ओ, त्यही हो साथीहरू, अब चाहिँ फटाफट ढिलो नगरिकन निक्लिनु पर्ने हुन्छ है त। ल लागौँ। सारा रा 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 सारा रा रा सलाल धुप खोली लाइयो माया के छ र आज भोलि। हो, हो। ल त साथीहरू, अहिले त म त बुटवल पुगेको थिएँ होइन। बुटवल जाँदा जाँदा बाटोमा यहाँ रमेश सरलाई भेटेको छु। हेलो रमेश सर, मेरो भ्लगमा हजुरलाई स्वागत छ है। हुन्छ। अनि उहाँ सर हामी हिजो सँगै राइड गरेको हो, अनि आज पनि सँगै उहाँसँग म चाहिँ, हजुर, हजुर, त्यहाँबाट अन्त म त यहाँ बुटवलसम्म सँगै आयौँ। सँगै आएपछि त अब यहाँबाट त हामी छुट्टिनु पर्ने हुन्छ। अन्त सर जानुहुन्छ, यता साइकल बनाउँदै गर्नुहुन्छ। मलाई त सरले नम्बर दिनुभएको छ, उहाँको गाउँमा पुगेपछि चाहिँ मैले फोन गर्नुपर्छ नि त सरलाई। त्यो भएर चाहिँ म त निक्लिँदै गर्छु, सर त पछि पछि आउनुहुन्छ। हुन्छ सर, आउँदै गर्नुहोस् है। हुन्छ, ओके, बाई सर। धन्यवाद सर तपाईँलाई। हुन्छ, हुन्छ सर। ए हुन्छ सर। ए हुन्छ सर। हुन्छ सर। ए हुन्छ सर। हुन्छ sir. Thank you sir so so much. Okay, thank you. Okay, हुन्छ सर। मेरो युट्युब च्यानलको नाम यही छ, NRD vlogs. हजुर, हुन्छ सर, thank you. ल त पाल्पा, पाल्पा लागौँ है त पाल्पा। सिधै भन्नुभएको छ, मलाई पाल्पा जानु छ। एकछिन रोकिदिनु भयो नि त, झन्डैले सर, झन्डैले सर, अलिक आराम से सर। लु बढाउनुहोस्, बढाउनुहोस्, एक मिनट सर। ओहो, पाल्पा जाउँ है पाल्पा। एक मिनट सर, रोको। हतार नगरौँ साथी, स्वर्गमा ठाउँ छैन है। ओहो। ल त अब म त पाल्पातिरको निक्ल्यो। सिधा पाल्पा। ऋषिहाट हो? ए, म त यता दार्जिलिङको तल पोख्रेबुङ बस्ती हो हाम्रो।
कुन कुन ठाउँ घुम्नुभयो त?
नेपालको मैले अहिले ताप्लेजुङहरू घुमेर पोखराहरू।
साइकलमा हजुर?
हजुर, पोखराहरू।
पहाडमा यस्तोमा कसरी जान्छ त साइकल?
यस्तो ठाडोमा त ठेल्नु पर्यो।
त्यो भएर।
फ्रम दार्जिलिङ लेख्नु भएको रहेछ।
हजुर।
भ्लग छ तपाईँको?
हजुर, भ्लग छ त।
कति सब्सक्राइबर छ?
मेरो अहिले भर्खर सुरु गरेको 2-3 महिना त हुँदैछ, 500 पुग्न आँट्यो।
ल ल, राम्रोसँग घुम्नु। यता अब कहाँ जानुहुन्छ?
यहाँ पाल्पाहरू हुँदै पोखरा, मुस्ताङ, मनाङ,
पाल्पातिर? ए आमा,
अनि त्यहाँबाट फेरि यता उयसतिर के भने जुम्लाहरूतिर।
लुम्बिनी जानुभयो कि? लुम्बिनी घुम्नुभयो?
लुम्बिनी हिजो राइड थियो हाम्रो यहाँ पर, त्यो राइड सकेर त हजुर?
केमा जानुभयो कि? केमा जानुभएको?
साइकलमा। हिजो राइड थियो नि यहाँ परबाट, भैरवाबाट हाम्रो यहाँबाट भैरवा।
साइकल? तपाईँ एक्लै हो?
म त एक्लै हो।
एक्लै डर लाग्दैन?
किन डर?
रातितिर?
राति त त्यही हो, अलिकति जनावरको डर हुन्छ, अरू केहीको हुँदैन।
होटलमा बस्नुहुन्छ होला नि?
होटलमा होइन, म त जहाँ पाएँ त्यहीँ नै बसिदिन्छु म।
ए, बास बस्नुहुन्छ?
त्यही हो, त्यही भएर।
अनि मतलब ठिकै छ त्यसो भए त।
अनि लाग्नु पऱ्यो।
यतातिर पश्चिमतिर जानुहुन्न?
पश्चिमतिर बादमा निक्लिन्छु म।
हजुर?
बादमा माथितिर पहिला पहाड गरिहाल्छु, त्यहाँबाट ओह्रालो ओह्रालो।
यतातिर मुस्ताङ पनि जानुहुन्छ? टाढा मुस्ताङ।
अहिले चाहिँ म अलिक अप्ठ्यारो अप्ठ्यारो बाटोतिर आइपुगेको छु होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँ परतिर चाहिँ नि टनलहरू खन्दै रहेछ भित्रभित्रतिर। अनि यस्तो छ, यो हेरिहाल्नुहोस् न पाहाडहरू। आम्मामा, यहाँबाट चाहिँ यस्तो बाटो हुँदै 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 उता पुग्नु पर्ने छ। अनि यहाँ पछाडि देख्नु हुँदैछ नि तपाईँहरूले, यो चाहिँ मन्दिर रहेछ सिद्धिसाई यसको। अनि त्यही हो, अब चाहिँ यहाँ हेर्नु न पाहाड है, यो बाटो जाँदैछु म चाहिँ। अब कति लाग्छ के लाग्छ त्यो त थाहा छैन, लागौँ है त अब ल। आम्मामा, पुरा थाक्ने रहेछ बाटो, उकालो उकालो चढे चढे टाइपको रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बिस्तार बिस्तार जाँदैछु म। पारी चाहिँ झोर्लुङ्गे पुल है, यहाँ तलनिर है। आमाम, के मजाले झरेको सिनहरू मजाले। यतातिर हेर्नु, भिडै भिड भिडै भिड माथिसम्म। उहाँ तल गएर चाहिँ स्विमिङ खेल्नु है, यस्तो गरम भइरहेछ। बिहानखेरि त जाडो थियो, अहिले त गरम। यहाँ तल हेरिहाल्नुहोस् न। अब फोटो खिच्छु भन्नुहुँदैछ है। यहाँ साथी पनि छ है, उहाँ त हिन्डन लौरे रहेछ, कुन चाहिँ जिआरको हो? होइन, बोल्नु त पाइयो नि। ए ल ल, ठिक छ ठिक छ।
म पनि बनाउँछु।
उसो भए हजुर।
म पनि बनाउँछु।
हजुर हजुर, तपाईँको च्यानलको नाम चाहिँ?
अनमोल राइड फलो छ। अनमोल राइड फलो भर्खर भर्खर सुरु गरेको।
अच्छा, ठिक छ ठिक छ। उहाँ दादालाई पनि सब्सक्राइबहरू गरिदिनु होला तपाईँहरूले है।
यो च्यानलबाट
उहाँ दादाको पनि च्यानल रहेछ अनमोल राई अच्छा ठिक छ, उसो भएदेखिको उहाँलाई पनि सपोर्ट दिनु होला, उहाँको च्यानलमा गएर सब्सक्राइबहरू हानिदिनु होला तपाईँहरूले।
फलो छ।
त अब म पनि यहाँ एकछिन रोकेको थिएँ टाउको धुनुको लागि, त्यही अन्त अब यहाँनिरबाट हिँड्छु, अलिक फटाफट फटाफट गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यही हो। लागिसकेको छ भनेपछि म त अलिअलि खाजा खान्छु, त्यहाँबाट त निक्लिनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ है ल ल ल ल ल ल ल खाजा साजा खाएर त निक्ल्यौँ। म चाहिँ भोक लाग्यो, अहिले भर्खर नुहाएको पनि थिएन, उहीँ पर नुहाइकन त आएको नि त, त्यो भएको कारणले गर्दा अब खाजा साजा खान्छु, त्यहाँबाट त निक्ल्यौँ। स्याङ्जा रोडहरू यस्तै छ, ए स्याङ्जाको यस्तो अप्ठ्यारो बाटो छ। यहाँ माथि डाँडामा आएर बसिरहेको छु, गरम पुरा भयो, साइकल हल्का हल्का मात्र कुदाउनु सक्यो, अनि त्योभन्दा ज्यादा त कुदाउनु सकेन, ठाडो उकालो रहेछ नि त। आम्मामामा हो गाँठे, यताको ढुङ्गाहरू हेरिहाल्नु न है। आम्मा, यस्तो दामी जग्गा छ यो त, केराबारी भन्दो रहेछ यो जग्गालाई चाहिँ, पाल्पा रोड केराबारी। यिनीहरू सबै यतातिर माथि केरा फलेको होला नि त है, त्यो कारणले केराबारी राखेको होला। यहाँबाट भिड त हो गाँठे, तल सतङतङ गयो भने त खोलामा त हड्डी पनि नभेट्ने रहेछ जाँठा, होइन र? त्यही हो साथीहरू, ल त है अब त लागौँ। तलतिर हेर्नुहोस् न, पहिरोहरू नै गएको होला है यो त। आम्मामा, यो पारीबाट यता पारी पनि पुरा पहिरै पहिरो पहिरै पहिरो गएकोहरू रहेछ पुरा। आम्मामामा, डाँडा पाखा छराले है, त्यही हो गीत त अब। ल त म त अहिले यहाँ आएर चाहिँ एकछिन बिसाएको, अनि यहाँबाट त ओह्रालै ओह्रालो ओह्रालै ओह्रालै छ अरे बाटो, ओह्रालै ओह्रालो उडाउनु पर्ने हुन्छ अब चाहिँ, गट्टाङ टाङ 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 पाराले। त्यही हो, ढुङ्गाहरू के मजाले बसेको है, एकपल्ट झट्कायो भने त यो त सबै लान्छ होला है ओह्रालो। त्यही हो, म त यस्तो डिलमा बसिरहेको छु यहाँ डुइँ। ल दाजुले भनिदिन्छु भन्नुहुँदै थियो यहाँ कहाँनिर, फेरि खै फोनै लागेन त्यो दाजुको। हिजो हामी साइकलसँगै गरेको थियौँ नि त यात्रा त ल उयसको, त्यहाँबाट अन्त
भनेको यहाँ पनि तपाईँको चिन्जान छ साइकल।
यहाँ साइकलको यहाँनिर एकजना गुल्मीमा छ एकजना, हजुर। त्यहाँबाट फेरि पोखरातिर नम्बरहरू त दिनुभएको थियो, तर के फोनै लाग्दैन भनेको बेलामा। त्यही हो,
यसबाट तपाईँको कमाइ भनेको चाहिँ ब्लगिङ मात्रै त होला नि।
भ्लगिङ अहिले त कमाइ पनि भएको छैन, भर्खर स्टार्ट गरेको मैले।
कति छ सब्सक्राइब?
अहिले 500 के अरे 400 क्रस भइसकेको छ 2-2.5 महिनामा।
2 महिनामा
भर्खर सुरु हो।
हजुर
भनेको त थोरै हो त,
हजुर,
तपाईँ दार्जिलिङ भनेपछि तपाईँ हुनु भएन, दार्जिलिङको नागरिक।
थोरै हो त 400।
दार्जिलिङको नागरिक हो हामी।
नेपाली भाषा त शुद्ध बोल्नुहुन्छ।
अन्त हामी अन्त त्यता त्यो नेपालीहरू त छ त नि ज्यादा त। हजुर
लेप्चा भनेको तामाङमा पऱ्यो है।
हजुर, हामी हजुर तामाङ, भोटे, शेर्पा हो त्यस्तो पर्छ। हजुर,
दिनको कति किलोमिटर हिँड्न सक्छ?
पुग्न आँटेको चाहिँ यहाँबाट अझै 5 किलोमिटर रहेछ होइन। अनि बाटो त चढाइ अलिक निकै निकै नै रहेछ यो माथितिर त। यो उकालो त चढाइ चढाइ टाइपको रहेछ, यो उकालो त खेल्नु पर्ला। ऊ माथि देख्दै गरेको बजार है, कुन चाहिँ बजार हो भने यहाँ तपाईँहरू टेन्सन यो बजारहरू हुँदै जानुपर्छ हो कि कुन चाहिँ बजार हो त्यो त छैन। त्यहाँ पुगी गएछु भने चाहिँ राम्रो हुन्थ्यो। भोक लाग्न थालेछ, अब त्यहाँ बुर्तुक बजारमा गएर खाना खान्छु होला सायद। ल त अब एकछिन फटाफट फटाफट लागिहालौँ त। आ रहा था रास्ते पे ना, आते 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 यहाँ पे टेंशन बोलने वाला तानसेन वाले जगह पे एक गाड़ी मिला मेरे को। वो गाड़ी पे भाई लोग निकला था, वो लोग था गोवा से। आप लोग गोवा से हो क्या भाई साहब?
हाँ भाई, गोवा से हैं। आप कहाँ से हो?
अरे मैं दार्जिलिंग से हूँ।
अब तक आप कितना देश घूम चुके हो?
अभी तो मैं इंडिया का 5 स्टेट कवर कर चुका हूँ।
हाँ,
अभी फिर जाके इंडिया, उसके बाद नेपाल कवर करके उसके बाद में फिर इंडिया में।
अभी नेपाल में आपको कितना दिन हुआ आके इधर?
आज मेरा 23-24 दिन हो चुका है।
कैसा है नेपाल का एक्सपीरियंस आपको, यहाँ के लोग?
एकदम बढ़िया लगा मेरे को तो, अच्छा है। यहाँ का लोग भी बहुत अच्छा लगा है।
चलो ठीक है। आपने अभी तक जहाँ भी घूमा बहुत पसंद आया आपको?
हाँ हाँ जी, बहुत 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 पसंद आ गया। मैं पहाड़ पहाड़ में चलता हूँ ना ज़्यादातर,
रात को कैंपिंग कहाँ गांव में करते हो या ऐसे पहाड़ों पर किसी भी क्षेत्र में?
गांव में भी कर लेता हूँ, नहीं तो कभी किसी ने हेल्प किया तो होटल पे भी बैठ जाता हूँ, वही करता हूँ मैं।
चलो ठीक है। क्या नाम है आपका?
कहते हैं मेरा नीरज लेप्चा है। आप लोगों का?
हम सब सारे फ्रेंड हैं, दोस्त
सब साथ है। मेरा नाम है स्वप्निल,
ए
स्वप्निल, श्याम, सचिन।
श्याम, सचिन, शांताराम और ये विनोद है।
अच्छा अच्छा, तो मिल के बहुत खुश हो गया मैं।
बस ऐसे ही खुश
आपको मिलके बहुत अच्छा लगा।
हाँ, मैं भी मुंबई से ट्रैवल किया था,
रहो भाई, ऐसे
हाँ।
तो मुंबई से आते आते मैं कितना दार्जिलिंग मैंने 20 दिन में मैंने कवर कर लिया था।
भाई ये बहुत मेहनत करते देखो साइकिल से। हाँ, ये 22 दिन से नेपाल में घूम रहे हैं, हम इन लोगों को मिले हैं। सपोर्ट करना यार जितना हो सके आप लोगों को जितना।
गाइस भाई को यार ज़्यादा से ज़्यादा सपोर्ट करो, भाई बहुत मेहनत कर रहे हैं। देखो कहाँ कहाँ जाते हैं साइकिल से। हम लोग यहाँ कार से आते हैं, देखो यार हालत खराब हो जाता है। भाई लोग कहाँ से आते हैं यार साइकिल करते हैं भाई।
हाँ भाई साइकिल से और 22 दिन से कैंपिंग कर रहा है बेचारा यार।
Thank you भाई, बहुत अच्छा यार, बहुत अच्छा लगा
सैल्यूट भाई।
ठीक है, सपोर्ट करना। ये ले भाई, thank you.
Okay, thank you भाई, thank you. Okay, thank you.
ये लो फोन पकड़ो।
Okay, thank you. Okay, thank you. Okay okay भाइ,
okay
गाइस।
ओके ओके
यार सब्सक्राइब कर दो यार, एक सब्सक्राइब के लिए कोई चला नहीं जाएगा आपके लिए, ठीक है? आप कर दो भाई, बहुत मेहनत करते हैं।
ले लो, बाद में देख।
आप देखो कितना दूर, कितना पहाड़ कितना ऊंचा है यार, वहाँ पर साइकिल से जाते हैं।
okay, thank
हम लोग कार से आते हैं फिर भी यार थक गए हैं, ठीक है? भाई को Support करो भाई।
okay, thank you. Okay okay, thank you, मिलके खुश हो गया मैं। ओके okay, thank you.
thank you, मिलते हैं।
Okay, चलो ओके।
मसँग क्यास यति हो, ल अलि उ गर न है, मसँग पनि क्यास छैन।
हजुर हुन्छ हुन्छ हुन्छ, thank you sir.
ल है त।
Okay, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन, हामीले रेस्पेक्ट गर्नुपर्छ।
हजुर हजुर
हाम्रो भाइ पनि एकजना गएको छन्, हामीले त्यो उहाँ पनि कति रेस्पेक्ट आएको छ होइन।
हजुर हजुर, त्यही त, हजुर
त्यही हो, हामीले रेस्पेक्ट गर्नुपर्छ, हामीले नगरे कसले गर्ने होइन।
हजुर, त्यही त, एकदम ठिक छ सर, एकदम राम्रो भइरहेछ।
ठिक छ नि। हजुर, कस्तो छ यात्रामा अनि कस्तो छ अनि सहज?
मलाई त यता नेपाल, म त अहिले यहाँ माथि बुर्तुक भन्ने जग्गामा आएर चाहिँ खाना खानु बसेको, किनभने त अघि सरले मलाई खानाहरूको लागि यहाँ होटलमा भनिदिनु भएको थियो नि त, रम्बादेवी होटलमा। यहाँनिर आएर त म अब खानाहरू खान्छु, खाना खाएर फटाफट निक्लिनुपर्छ। 5 बज्न आँटेछ, अनि 6-7 बजीसम्म त मलाई गलिङ पुग्नु छ। त्यहाँनिर पुग्यो भने त्यहाँ आज बस्छु, त्यो अलिक फटाफट खाएर निक्लिहाल्छु। साह्रो भोक लागिसकेको छ जोरको। खाजा त्यही अघि तल अलिकति खाएको त्यति नै हो। अब यहाँ त खाना बेलुकाको त्यही हो।
होटल चाहिँ। ल त खाना पनि आइसकेछ हो, अब चाहिँ म खान्छु, त्यहाँबाट फटाफट निक्लिन्छु, ढिलो पनि हुन्छ। खानामा हेर्नु क्या मस्त खाना आइरहेछ है। त्यो अगाडि अगाडि छ, म पछाडि पछाडि। म चाहिँ खानाहरू खाएर नि अहिले निक्लिसकेँ होइन, कति भने 10 किलोमिटर जस्तो त चलाएर, किनभने मलाई गोवालिङ पुग्नुपर्ने छ नि त, त्यो कारणले गर्दा यहाँबाट अझै 30-40 किलोमिटर, 30-40 किलोमिटर खोइ चाहिँ मार्छ गाँसे। देख्दै देख्दै झन्डै मारेको नि त। दिमागी। अन्त गोवालिङ पुग्नुपर्ने छ नि त, अझै यहाँबाट 30-40 किलोमिटर पर्छ होला सायद। पुगौँला बिस्तार बिस्तार, जान त मुज्यो। अन्त टाइम त लाग्छ लाग्छ गोवालिङको लागि त। अब यस्तो अँध्यारो भइसकेको छ। कस्तो आएको है त्यो गाडी, आम्मामामा, मार्छ नि यो प्रकारले त योहरूले त। अन्त घन्टा ड्राइभिङ लाइसेन्स दिएको जस्तो होला नि, झन्डै उडायो यार मलाई त्यो। गाडी चलाउनु जान्दैन भने त किन चाहिँ दिएको होला ड्राइभिङ लाइसेन्सहरू योहरूलाई, होइन? ल त बिस्तारै बिस्तारै लागौँ। त्यही हो साथीहरू, अहिले म ग्वालर पनि पुगेको छुइनँ हो। यस्तो भइसक्यो, बिजोक भयो नि आज त कि। अब उहाँ पर लडेँ कि हात त बङ्गै भइरहेछ, हाततिर निकै लाग्यो, खुट्टातिर निकै लाग्यो। त्यो अँध्यारोमा देखिनँ कि नालीभित्र स्वात्तै पसी पठायो नि, घामराङ गुम्रुङ। यी हेर्नु नि यस्तो भइरहेछ, बाङबुङ भइरहेछ यिनीहरू सबै। यस्तो हालत जाम भयो कि यस्तो नराम्रो लडी पठाएँ, यो पनि बिग्रियो होला। यस्तो नराम्रो लड्यो कि लड्नु पनि त आम्मामामा। त्यही हो साथीहरू, अब तपाईँहरूले ट्राभलहरू गर्दाखेरि चाहिँ नि मेन कुरो चाहिँ के हो भन्दा नि बोक्नु सक्ने मात्रै सामानहरू बोकेर हिँड्नु होला होइन, त्योभन्दा ज्यादा नबोक्नु होला। भोलि त म नि आधा सरो फ्यालिदिनु पऱ्यो भन्दैछु सामानहरू, बहुत ज्यादा भयो, बहुत ज्यादा भयो। यस्तो रिस उठ्यो कि मलाई त त्यहाँनिर लड्दाखेरि त, यस्तो नालीमा लडेको अन्त ऊ उहाँ परनिर आउँदै गर्दा बेकार भयो यार। त्यहाँ पुग्नै पर्ने हुन्छ हो, पुगेन भने फेरि भन्ला, फेरि ठुलो मान्छे भयो भन्छ र मात्रै म पुग्दैछु त्यहाँनिर, नत्र त बस्ने थिएन म। हेर्नु अन्त म कहाँ हो कहाँ हो, अझै 14-15 किलोमिटर भन्छ अन्त। बिजोकै भइसक्यो नि म त, यस्तो हालतमा छु। कहाँनिर त पुग्नुपर्ने त्यही थाहा छैन मलाई क्या। न त अहिले जहाँ पुग्छ पुग्छ त्यहीँ बस्छु भयो भने त, न त जान्दिनँ म उता। हेरौँ अहिले के हुँदो रहेछ, यता उता बस्ने जग्गा पायो भने त बस्नु पऱ्यो म त। ल त फाइनली बस्ने जग्गा पनि आइसकेको थियो। सरहरूले मलाई लिनु आउनु भएको थियो तल, उहाँ सरै हो लिनु आउनु हुने। ल अनि आन्टीको होटलमा, यता अङ्कलको होटलमा, यता सरले चाहिँ बस्नुको लागि मिलाइदिनु भएको छ उहाँ सरहरूले चाहिँ। धेरै धेरै धन्यवाद सर तपाईँहरूलाई है। अब त्यही हो, अनि अहिले भर्खर आइपुगेर यहाँनिर
स्याङ्जा कल्याङ आइपुग्यो।
हजुर।
स्याङ्जा कल्याङ।
स्याङ्जा कल्याङमा आइपुगेर त अब यहाँनिर बस्छु, अनि भोलि बिहान त्यो निक्लिनु पर्ने हुने चाहिँ यो सामान चाहिँ गाडीमा हालिकन ल्याइदिनु भएको थियो सरले, त्यो कारणले गर्दा आम्मामा त्यत्तेरिका चेन फुस्किदिएर हो मेन त फेरि हो। यसो त आउँदाखेरि टेरो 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 भयो त गम्मै गइ त हाल्यो, कता हाल्न हाल्नु हाल्छ नालीभित्र। के गर्नु? हजुर, त्यो काटेपछि ठुलो नाली रहेछ, खम्मै पसिहाल्यो भने के गर्नु हो? आँखा देखिनँ फेरि। त्यहाँबाट त बल्ल बल्ल एकजना बाइकवाला त आयो, उठाउनै नसकेको साइकल उसले पनि हो। त्यही त। साथीहरू, अहिले भर्खर आइपुगेर है यस्तो हत्तु भयो, यस्तो हत्तु भयो, के भन्नु र है। अनि यस्तो भएर आइपुग्यो। 105 किलोमिटर, त्यो पनि पहाडको बाटोमा 105 किलोमिटर चलाएछु। लोड ज्यादा भयो क्या मेरो त कि, त्यो कारणले गर्दाखेरि। अब भोलि या पर्सि पोखरा पुगेपछि त है, त्यहाँनिर पोखरा साइकल उयो सिटी भन्ने छ, उहाँहरूकोमै म आधा सामान राखेर चाहिँ मनाङ मुस्ताङ चाहिँ जानुपर्ने भयो। आम्मामा, यति साह्रो उयो भयो कि यस्तो यस्तो छेपारीहरू नि यस्तो डरलाग्दो दुख्दैछ यो, के भन्नु र साथीहरू। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब त मस्त सुत्छु है। यहाँनिर सरले मलाई रुमहरू भनिदिनु भएको छ, अघि तपाईँहरूले हेरिहाल्नु भयो होला उहाँ सरहरूलाई।
उहाँ सरहरूले नै अनि रुमहरू भनेर खानापिनाहरू भन्ने गरिदिनु भएको थियो नि त, त्यो कारणले गर्दा यस्तो हत्तु भएँ, यस्तो हत्तु भएँ। अनुहारै हेर्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ होला। त्यही हो साथीहरू, कोही बेला है राइड गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि कोही बेला नि आफू नसोचेकोहरू पनि हुन्छ क्या। गम्राङ गुरुङ नाली पनि कति नि 3 फिट जस्तो त नाली थियो अरे, त्यो भित्र गामा पसेँ। अनि यहाँनिर यसो ठोकेको छ, यस्तो डरलाग्दो फुल्लिरहेछ, अहिलेसम्म दुख्दैछ। अनि साइकलको चेन पनि खोलिएर हेर्नु न, हात पनि कालै कालो भइरहेछ। चेनहरू बनाएँ। अनि अब चाहिँ हात खुट्टाहरू मजाले धुइधाइ बनाएर चाहिँ सुत्नुपर्ने हुन्छ। आम्मामा, गाँठे बिजोग नि हो मेरो त आज त। अनि धन्न सरहरूको भएकोमा आइपुगेर मात्रै, नत्र त यताउता बस्ने जग्गा नि नपाएको भए त खतम हुन्थ्यो नि। ल त साथीहरू है, अब कोही बेला त्यही हो, राइड गर्दाखेरि चाहिँ आफूले चाहिँ हल्का फुल्का सामानहरू लिएर हिँड्नुपर्ने रहेछ साइकलमा चाहिँ। मैले त अब कस्तो हुन्छ नि, मलाई त म त मुस्ताङहरूतिर जाँदा त जाडो हुन्छ भनेर मेरो ज्याकेटहरू अनि त्यो अरू सामानहरू भएको कारणले गर्दाखेरि चाहिँ होइन, मैले ज्यादा नै हाली पठाएछु। नेक्स्ट टाइमदेखिको त अलिक कम्ती कम्ती सामान लिएर हिँड्छु है। त्यही हो साथीहरू, आजलाई है, के भन्न चाहन्छु म तिमीलाई भन्ने नि गीत गाएको है मैले। ल ल त साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Okay, tata, bye bye, see you. आहा।